हेलो, नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छौँ आदरणीय दर्शक श्रोतावृन्द। तपाईँले यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोड्नुहोस्। साथै सँगै आउने बेल आइकनलाई दबाउन नभुल्नुहोला भन्दै सुरु गरौँ आजको विषयवस्तुतर्फ। हजुरहरूलाई थाहै होला, झट्ट भिडियो खोल्ने बित्तिकै हजुरहरूले थाहा पाइसक्नु भएको छ। अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल पनि गएकी चियावालीको नामले चिरपरिचित सृष्टि तामाङको भिडियो लिएर प्रस्तुत भएका छौँ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। रातको 3 बजे 2 वर्षीय दुधे बालकलाई च्यापेर चिया बेच्दै हिँड्ने सृष्टि तामाङलाई आखिरी किन यसरी चिया बेच्दै हिँड्न बाध्य भएकी छिन् त? सायद कुनै पनि मान्छेहरू यसरी दुःख आफ्नो पीडाहरू हुँदैन थियो भने 3 बजे राति नै उठेर एउटा सानो दुधे बालकलाई च्यापेर सायद रोडमा चिया बेच्दै, गाडीहरूमा चिया बेच्दै हिँड्नुपर्ने कुनै पनि कामै थिएन। सायद यस्तो कुनै पनि अप्ठ्यारो वातावरण नहुन्थ्यो भने, उनले सोचे जस्तो जीवनमा हुन्थ्यो भने आज यो अवस्थामा देख्न पाइने थिएन। सायदै हामीले झट्ट हेर्दा लाग्छ उनले आफ्नो बच्चाको भविष्यको लागि यस्तो गर्दैछिन्।